नेकपा एमालेबाट छुट्टिएर एकीकृत समाजवादी पार्टी बनाएका माधव नेपाल पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा रहेको नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक बनेका छन्। हिजो एमाले राजनीतिका सहयोद्धा नेपाल र अहिलेका अध्यक्ष केपी शर्मा ओलीबीच अहिले पानी बारबार छ। तर यी दुई नेताले एकअर्काप्रतिको घोषपेच गर्न भने छाडेका छैनन्। कुनै समय ओलीले सार्वजनिक कार्यक्रममै माधव नेपाल र उनको पार्टीप्रति यस्ताको के कुरा गर्नु, नाम लिँदा पनि मुख कुल्ला गर्न मन लाग्छ भन्दै टिप्पणी गरेका थिए। नेपालले बेला मौकामा ओलीप्रति कटाक्ष गरी नै रहेका हुन्छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपालले इतिहास र सबै नेताहरूले खेलेको महत्वपूर्ण भूमिकालाई स्मरण नगरे पार्टीभित्र बा भन्ने प्रवृत्ति हाबी हुने भन्दै यस्तो प्रवृत्तिबाट मुक्त हुनुपर्ने बताए। एमाले भित्र ओली बा शासन चल्ने गरेको भनेर टिप्पणी हुने गरेको बेला नेपालको यस्तो टिप्पणी आएको हो।
र त्यसै गरी इतिहासको चर्चा गर्दाखेरि पनि 52 सालको मात्रै चर्चा हुँदैन, 6 सालदेखिको इतिहासको चर्चा हुनेछ, 28 सालदेखिको झापा विद्रोहको चर्चा हुनेछ। एउटा नेताको मात्रै हुने छैन, अनेकौं नेताहरूले खेलेको महत्त्वपूर्ण भूमिकालाई पनि स्मरण गर्नुपर्दछ। नभए फेरि हाम्रो भित्र बा भन्ने प्रवृत्ति हाबी हुनेछ। त्यो बा प्रवृत्तिबाट मुक्त हौँ हामी। यस अर्थमा एउटा कसरी एकताबद्ध भएको विचारले, सिद्धान्तले, कार्यक्रमले, रणनीतिले, कार्यनीतिले मात्रै होइन, समाजवादको ध्येय र उद्देश्य प्राप्तिका निम्ति मात्रै होइन, मनले, हृदयले अनि साँच्चै एक अर्काप्रतिको विश्वासले एउटा नयाँ हामी आन्दोलनको बलियो खम्बाको रूपमा, नेपाली जनताको आशा भरोसाको केन्द्रको रूपमा, नेपाली राजनीतिमा जनतालाई विश्वास र भरोसा दिन सक्ने शक्तिको रूपमा यो पार्टीलाई कसरी अघि बढाएर लान सकिन्छ भन्ने हामीले सन्देश पनि दिने।
हालै समाजवादी, माओवादी लगायत दर्जन घटक सहितको नेपाली कम्युनिस्ट पार्टी बनेपछि नेपालको यस्तो टिप्पणी आएको हो। उनले नयाँ पार्टीमा आएपछि पुरानो पार्टीबाट मुक्त हुनुपर्ने भन्दै यसको लागि पेरिस डाँडा मेरो, आलोकनगर तपाईको भन्ने मानसिकताबाट मुक्त हुनुपर्ने बताए।
अब यो नयाँ पार्टी भएको छ, त्यसो हुनाले पुरानो पार्टीको धङधङीबाट मुक्त पनि हुनुपर्छ। यो महसुस नहोस्, मनोविज्ञानलाई पनि बुझेर चल्नुपर्छ। त्यसो हुनाले प्रशिक्षणको पनि आवश्यकता छ। पेरिस डाँडा मेरो, आलोकनगर तपाईँहरूको भन्ने मानसिकताबाट मुक्त हुनुपर्छ। यो सङ्गठन मेरो, अर्को सङ्गठन अरूको भन्नेबाट पनि मुक्त हुनुपर्छ। अब एउटै जसरी पार्टी बनाएका छौँ, सबै जनसङ्गठनहरूलाई पनि एकताबद्ध गर्नुपर्नेछ।
समाजवादीदेखि माओवादीसम्मका घटकलाई समेटेर बनेको नयाँ संरचना कतातिर मोडिन्छ भन्ने बारे अनुमान भइरहँदा नेपालले साझा उद्देश्य र नयाँ राजनीतिक संस्कृतिले नै आफूहरूको बाटो निर्धारण हुने बताएका हुन्।